केटी आई केटी, हेलो।
त केटी देखेर गायब
कति राम्री केटी रहेछ। ओहो, अँगालो हालिदिन्छ यार। तिम्रो बोयफ्रेन्डले देख्यो भने गाली गर्दैन, टेन्सन नगर।
को बोयफ्रेन्ड हौ?
यो चाहिँ नेको हो गाइजहरू होइन, मासु हो। यो चाहिँ सुँगुरको मासु हो। जापानमा चाहिँ यस्तरी राख्छ सुँगुरको मासुहरू बेच्दा चाहिँ। कपडाहरू पनि पाउने रहेछ गाइजहरू होइन, कपडाहरू देख्नु। यो चाहिँ केटीको है, त्यो चस्माहरू हो होइन। यो स्याउ चाहिँ फुजी स्याउ हो होइन। यसको चाहिँ एउटाको 149 रुपियाँ पर्छ दाजुभाइहरू होइन। यस्तो छ गाह्रो ल गाइजहरू, 1000 रुपियाँ जुत्ता यस्तो हुन्छ क्या जापानमा चाहिँ। यहाँ रेड लेभल चाहिँ जम्मा होइन 1200 यार। रेड लेभल कति सस्तो हो, रेड लेभल ब्ल्याक लेभल सस्तो रहेछ। ब्ल्याक लेभल चाहिँ किन महँगो, रेड लेभल चाहिँ किन सस्तो यार?
ब्ल्याक महँगो छ नि त।
हेलो दाजुभाइहरू, नमस्ते सबैजनालाई होइन। फाइनल गाइजहरू होइन, हाम्रो चाहिँ अब गएको छुट्टी भइसक्यो यहाँनिर होइन। अब हाम्रो यो गएको देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट गएकोबाट चाहिँ होइन टक्क अब रुमेरूतिर जाँदैछौँ। ओ केटा, के छ? हाई भन न यार केटा।
ए हाय, के छ केटा, हल्का आमे हो। तिमी त धेरै दिनपछि देखियो त, पुगेसम्म मकै थियो।
धेरै बढी नभनौँ केटा ल। सो गाइज, आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। अब हामी चाहिँ अब टक्क लाएर केटाहरू सबैजना मिलेर होइन रुमेरू भन्ने ठाउँ जाँदैछौँ होइन। रुमेरू भने चाहिँ अब यो फुकुओकाको सबभन्दा सस्तो बजार भनेर चिन्छौँ हामी चाहिँ होइन।
सस्तो सुपा हो।
सस्तो बजार भन्नु न मुला केटाहरू, नेपालीमा भन न यार, के सुपा सुपा भनिरह। अनि यस्तो छ गाइजहरू होइन, यो चाहिँ जापानको खोला हो, देख्न सक्नुहुन्छ होइन। हामी यो खोलाको साइडै साइड केटाहरूसँग सर जाँदैछौँ।
खोला जस्तो देखाएको थियो।
त्यो खोलामा चाहिँ टक्क होइन अब
खोलाको माछा नि कता गयो कता गयो यार, कत्रो कत्रो माछा थियो मा कस्तो।
हाँसहरू पनि बसिरह होइन। जापानमा चाहिँ माछा साछा यस्तो जता भए जो पायो त्यसले मार्न पाइँदैन होइन, त्यही भएर जिउँदै बसिरहेको हुन्छ। अब मार्न मिल्ने भए हामी नेपालीहरू फेरि खतरै हो, मार्नमा ट्यालेन्ट होइन, समातेर छिरेर समातिहाल्थ्यो होइन।
अनि छिटेर है,
अनि यस्तै हो, रमाइलो भइरहेको गाइजहरू होइन। आज चाहिँ होइन सुपर मार्केटमा गएर कस्तो चाहिँ सामान पाइन्छ त होइन, हामी तपाईँहरूलाई देखाउन चाहन्छु।
एकदमै सस्तो भन्दा पनि सस्तो पाउँछ होइन गाइज हो।
अरू चाहिँ सबै सुपर मार्केटमा चाहिँ होइन ट्याक्स लाग्छ होइन, यो रुमेरूमा चाहिँ लाग्दैन है केटा। सो गाइज होइन, फाइनल्ली हामी चाहिँ रुमेरू भन्ने ठाउँ आइपुग्यो होइन। केटाहरूले यहाँ साइकल पार्किङ गर्दैछ, एउटाले भर्खर हाल्न लाग्यो होइन। मेरो साइकल चाहिँ यहाँ राखिसकेको थिएँ मैले। अनि के छ केटा, आरामै हो?
आरामै हो।
केटालाई चाहिँ अलि रुगा लगाएर चाहिँ होइन एकदम के हो चुके त।
गाह्रो छ, गाह्रो छ,
अब होइन यहाँभित्र चाहिँ कस्तो सामान पाउँछ होइन, यो भिडियो पुरा हेर्नु होला है त।
गाह्रो छ।
नयाँ नयाँ आउने दाजुभाइहरूले नि अब होइन फुकुओकामा आउँदैछ भने चाहिँ होइन, हाकातामा आउँदै हुनुहुन्छ भने चाहिँ रुमेरूबाट सामान किन्नु होला है त, सस्तो हुन्छ अरू भन्दाखेरि होइन त। सस्तो हुन्छ नि त होइन केटा।
सस्तो ठाउँ चाहिँ किन्नु मन छ भने रुमेरू आएर किने हुन्छ होइन। यहाँ कोइन पनि छ होइन, 100 रुपियाँमा पाउने।
यहाँ चाहिँ फेरि 100 रुपियाँमा पनि कस्तो धेरै सामानहरू पाइन्छ क्या, 100 रुपियाँमा कति धेरै सामानहरू पाइन्छ भनेर त्यो पनि भिडियो बनाउँछु होइन। आज चाहिँ रुमेरूमा छिरौँ है त गाइजहरू। ल गाइजहरू होइन, यो रुमेरू भन्ने चाहिँ होइन, यो चाहिँ ट्याक्स नलाग्ने र सुपर मार्केट चाहिँ यो तल हो होइन। यो माथि चाहिँ अरू सामानहरू पनि पाइन्छ, लुगासुगा यताउति सबै पाइन्छ होइन।
अनि यहाँ नजिकै तपाईँहरूको अब पैसा ल्याएको छैन भने त्यो नजिकै ब्याङ्क पनि छ होइन।
यहाँ चाहिँ ब्याङ्क पनि यहाँ छ होइन, यहाँ ब्याङ्क देख्न सक्नुहुन्छ यहाँ होइन। यो चाहिँ 500को स्याउ हो होइन, यहाँ चाहिँ 4 गेडा छ होइन, 500को स्याउ 4 गेडा हो। यो केरा चाहिँ 129 रुपियाँ पर्छ, यो पर हो होइन, तिनवटाको 129 रुपियाँ पर्ने रहेछ। यो सस्तो रहेछ केटा यार,
कति छ यो?
599, 600 रुपियाँ हो। के गर्नु अब, यसरी राखेको हुन्छ है जापानमा चाहिँ सामानहरू है, सजिलो हुन्छ। आफूलाई जस्तो चाहिन्छ त्यो सामानहरू निकाल्ने हो यहाँबाट चाहिँ टक्क लाएर। पानहरू चाहिँ यसरी राखेको हुन्छ गाइजहरू होइन। यो जति प्राइस लेखाएको छ होइन त्योभन्दा 1 रुपियाँ घटी बढी हुन्न होइन, ट्याक्स लाग्दैन क्या। ट्याक्स नलागेपछि जति हो प्राइस त्यति नै हुन्छ यहाँ चाहिँ होइन। यसरी सामानहरू टक्क राखेको हुन्छ। ल दही चाहिँ होइन गाइजहरू होइन 159 रुपियाँ भनेको 160 रुपियाँ हो होइन। फेरि जापानमा चाहिँ त्यस्तो 1 रुपियाँ 2 रुपियाँ भन्ने हुन्न क्या, फेरि जति प्राइस हो त्यति तिर्नै पर्छ होइन। हाम्रो नेपालमा चाहिँ अब 1-2 रुपियाँ खान्के नै हो नि त, यहाँ चाहिँ अब त्यस्तो हुँदैन।
नि बुझ्ने बुझ्ने।
यो चाहिँ चाउचाउहरू हो गाइजहरू होइन। यहाँ चाहिँ इरो इरो चाउचाउ गाडीमा चाहिँ कोक हो होइन, 150 रुपियाँ पर्छ यहाँ चाहिँ।
सस्तो छ।
नेपालमा पनि 150 पर्छ होला
खै यार, यो कति पर्छ
हो, नेपालमा पनि 150 पर्छ।
अनि यहाँ अरू जुसहरू पनि छ होइन। यहाँ के आफूलाई चाहिन्छ त्यो चाहिँ यहाँ चाहिँ जे चाहियो नि आफै लिने हो होइन। यहाँ अरू कसैले यस्तो उस्तो भनेर हुँदैन, जे जे चाहिन्छ आफूलाई चाहिने कुराहरू आफै लिने हो क्या। यो चाहिँ निको हो गाइजहरू होइन, मासु हो। यो चाहिँ सुँगुरको मासु हो है। जापानमा चाहिँ यस्तरी राख्छ सुँगुरको मासुहरू बेच्दा चाहिँ मान्छेहरू टन्नै आउँछ किन्नलाई। यो चाहिँ चिकनको ठाउँ हो गाइजहरू होइन। यो चाहिँ छुट्टा छुट्टै हुन्छ क्या, सुँगुरको मासु छुट्टै, गोरुको मासु छुट्टै होइन। यो होल चिकन राखेको छ, यो 1800 1900 कति पर्छ, 1700 रहेछ, तर ठुलो रहेछ नि केटा हो। 1761 रुपियाँको चिकन रहेछ यो चाहिँ होइन, ठुलो।
एकैचोटि उठाएर लग्दा हुन्छ।
के गर्नु त्यो लगेर यार,
खाने।
क्या यहाँ त यत्रो यत्रो दिनदिनै उठाएर लग्ने हो क्या, यो घर लगेर राखेर कामै छैन। यो चाहिँ भनेको बियर हो गाइजहरू होइन, रक्सीहरू रक्सीहरू चाहिँ यसरी बेच्न राखेको हुन्छ। यहाँबाट आफूलाई चाहिने रक्सी झिक्ने हो होइन। प्राइसहरू यहाँ लेखिदिया हुन्छ एउटाको है, कति पर्छ भनेर। यसरी अब हामी चाहिँ ट्याङ्क ट्याङ्क सामानहरू किन्दैछौँ होइन।
के हुन्छ?
केटाहरू सामानहरू किन्दैछ होइन त?
यतिकै हाल्नुभन्दा त्यसमा चाहिने गर्दै नुन हाल्नु भइहाल्यो नि त।
अँ, तिमीले दिएको त्यो ठिक्क हुन्छ क्या है।
टमाटर हाल्नु।
ठुलो रक्सी यार यो त, आमामामा होइन। रक्सीहरू पनि सस्तो हुन्छ गाइजहरू यहाँ चाहिँ होइन।
यो लिगसीमा
यहाँ रेड लेभल चाहिँ जम्मा होइन 1200 यार। रेड लेभल कति सस्तो हो, रेड लेभल ब्ल्याक लेभल सस्तो रहेछ। ब्ल्याक लेभल चाहिँ किन महँगो, रेड लेभल चाहिँ किन सस्तो यार?
ब्ल्याक महँगो छ नि त।
रेट त पहिले नेपालमा पनि सस्ता होइन।
कहाँ रेड लेभल कहाँ 6500 भन्दा माथिबाट नेपाल।
ए 6500, अब यहाँ त झन् सस्तो हो। नेपाल पनि ब्ल्याक हेरेर रेड सस्तो,
ब्ल्याक त सस्तो, प्लस महँगो छ ब्ल्याक नेपालमा।
अनि ब्ल्याकमा ब्लू झन् महँगो होइन।
केटाहरू अनि महँगो रक्सी कुन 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 रक्सी खाने गरे, कुन रक्सी मनपर्छ केटाहरूलाई?
म त रक्सी खान्न हो केटा।
म पनि खान्न नि खासमा,
चाख्छु मात्रै हो,
होइन हो, कहाँ खाने त्यस्तो रक्सी खानु
म त शाकाहारी हो।
पिउने कुरो हो, खानेकुरो होइन नि भाइ।
खाने तिमीले हो नि त हो।
जापानमा आएर यस्तो खाना लागेपछि
के हुन्छ खायो भने के हुन्छ?
स्वाहा हो पैसा,
पैसा त खाएपछि सुहा हुन्छ नि केटा यार।
त्यसैमा स्वाहा भइदिन्छ नि
रक्सी त मलाई त खासै खानु मन लाग्दैन, म पिउने मात्रै गर्छु होइन।
म त रुमालको लगाएर होइन।
कपडाहरू पनि पाउने रहेछ गाइजहरू होइन, कपडाहरू देख्नुहुन्छ। यो चाहिँ केटीको है, त्यो चस्माहरू हो होइन। यो चाहिँ पेन्टी सेन्टी के के जाति हो होइन। यो चाहिँ प्रायः केटीहरूको लुगा रहेछ यहाँ चाहिँ होइन। जुत्ता कति हो यार?
दाँत कुट्ने,
1000 रुपियाँ जुत्ता है क्या यार?
हजुरकै हो।
हो रहेछ। ल गाइजहरू 1000 रुपियाँ जुत्ता यस्तो हुन्छ है त जापानमा चाहिँ।
दाँत कुट्ने रुमाल चाहिँ
नाइकको।
गाइजहरू होइन, सामान किनिसके पछाडि यसरी चाहिँ होइन आफैले प्याक गर्नुपर्ने हुन्छ। दोस्तले भट्टाभट प्याकिङ गर्दैछ सामान चाहिँ होइन। ल दोस्त प्याकिङ गरिहालौँ त, झ्यामका झ्याम पारेर दिनुभएको छ होइन। कहाँ राखेको थियो?
गएको खाने अहिले फेरि
मेरो कहाँ होइन,
कहाँ राखेको गएको?
पेट कलर हागाने
गएकोले त राखिदिन्छ, राख्नु त हेरेर राखिदिन्छ होइन।
गएकोले राखिदिन्छ, तर तिम्रो काम सकिने भयो।
अहिले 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 लिनु गयो नि हुन्छ,
काम छैन। झ्याउला अर्को माल हेर्ने हो भोलि त्यही हेर्ने।
घरमा होला नि त, मोबाइल छ नि त, एउटा दुईवटा छ नि त।
अर्को मान्छे होला गइहाल्यो।
फाइनल्ली गाइजहरू होइन, सामान किनमोल काम सकियो होइन। अलि टाइम छैन क्या आज होइन, त्यही भएर अलि हतार हतार गरेर हामी चाहिँ अब फर्किनु लाग्यो। केटाहरू त यहाँ प्याकिङ गर्दैछ होइन। यस्तै छ जापानको बसोबासै होइन, समयलाई अब म्यानेज गर्न नि गाह्रो होइन, सबै कुरा यताउति सब आफैले गर्नुपर्ने भएपछि अलिअलि गाह्रो गाह्रै हुन्छ। सेल्फ डिपेन्डेन्ट चाहिँ के अरे केटा, सेल्फ डिपेन्डेन्ट है के जाति त्यो आफै हुनुपर्छ क्या, गाह्रो नि के भन्नु।
सेल्फ डिपेन्डेन्ट।
इङ्ग्लिस त म पहिल्यैदेखि हान्छु नि, म एकदेखि एउटा विषय इङ्ग्लिस पढेर आएको भाइ।
ट्यालेन्ट छ नि केटा इङ्ग्लिसमा। हो र?
हामी त फेरि बच्चैदेखि एउटा नेपाली पढेर
ट्यालेन्ट छ केटा।
अनि बच्चैदेखि हामी एउटा विषय
हो।
अँ, एउटा नेपाली नेपाली।
नेपाली पढेर आएको। फेरि यहाँ सामान किन्दै गर्दाखेरि आमा कति राम्री केटी रहेछ, ओहो अँगालो हालिदिन्छ यार। तिम्रो बोयफ्रेन्डले देख्यो भने गाली गर्दैन, टेन्सन नगर।
को बोयफ्रेन्ड हौ? छैन त।
अनि के छ झ्याप्ले सोल्टी?
झ्याप्ले सोल्टी।
ल खाएर हुने,
के हो त?
Bye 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 bye. हामी गाइजहरू है यहाँ फर्किन लाग्छौँ होइन, टक्क लाएर यहाँबाट चाहिँ फर्केर अब घर जानुपर्ने हुन्छ।
गराउनु पर्छ।
घर गएपछि अब ट्याक्क लाएर बेलुका काम छ होइन, राति काम भइसके पछाडि काम गर्नुपर्ने हुन्छ है त। अब यहाँ कुरुमाको पार्किङ यस्तो मजाले पार्किङ गरेको छ जापानमा होइन। अब यहाँ साइकल निकाल्दैछु म चाहिँ। यस्तै छ गाइजहरू होइन, यस्तै छ। सेल्फ डिपेन्ड भन्ने कुरो हुनुपर्छ है, जे गरे नि आफै गर्नुपर्ने, जे गरे नि आफै गर्नुपर्ने। अब सँगै बसेर रुममेट साथी पनि बिरामी भएको होइन, अब सम्झीलाई के भयो अहिले गएर यसो हानासी गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो के भएर रहेछ। अब अहिलेलाई भनेको अब साग किनेर लिएर आएको छु मैले होइन। अब मासु मात्रै खाएर भएन नि त, अब जापानमा मासु त सस्तो छ होइन, सागपात पनि खानुपर्छ। किनभने अब सागपातहरू खाएन भने चाहिँ अब स्वास्थ्य बिग्रिन सक्छ नि त। अब स्वास्थ्यभन्दा ठुलो कुरो त अरू केही होइन। त्यही भएर होइन सबैजना साथीभाइ दाजुभाइहरू होइन आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। फाइनल्ली गाइजहरू होइन म चाहिँ कोठा आइपुगिसकेको छ होइन। मैले चाहिँ अब रुमेरू भन्ने सुपर मार्केटमा गएर होइन केही सामानहरू किनेँ, आफ्नो चाहिएको सामानहरू थियो होइन, आफूलाई चाहिएको सामानहरू होइन त्यो अब किन्नै पर्ने थियो नि त। अब यस्तै हो, भेजिटेबलहरू किनेर ल्याएको छु होइन। त्यो सुपर मार्केट चाहिँ एकदम सस्तो हुन्छ क्या। अब फ्यामिली मार्ट 7-Elevenहरू चाहिँ एकदम महँगो हुन्छ होइन, अनि सुपर मार्केटहरू चाहिँ सस्तो हुन्छ है। सो गाइजहरू होइन सुपर मार्केटमा गएर सामानहरू किन्ने गर्नु होला है त। भोलि अर्को भिडियोमा भेटौँला।